हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी कमर्सियल ब्याङ्कसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा कमर्सियल ब्याङ्कका विभिन्न आस्पेक्टहरूलाई बुझ्ने, चर्चा गर्ने र न्युमेरिकल प्रब्लमको लागि एउटा आधार खडा गर्ने क्रममा छौँ। त्यसो भइरहँदा हामीले कमर्सियल ब्याङ्कसँग सम्बन्धित भएर यसका ब्यालेन्स सिटका कुराहरूलाई, यसका इन्कम स्टेटमेन्टका कुराहरूलाई, साथै साथै इन्कम स्टेटमेन्टबाट जेनेरेट हुने विभिन्न रेसियोहरूलाई पनि हामीले चर्चा गऱ्यौँ। यद्यपि यी रेसियोहरू हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्ने क्रममा हाम्रै अगाडि आइ पनि हाल्छ, त्यहाँ त्यतिखेर पनि हामीले थप बुझ्ने मौका पाइहाल्छौँ। यद्यपि यो धेरै गाह्रो टपिक पनि होइन, हामीले यहाँभन्दा अगाडि पनि चाहिँ रेसियो एनालाइसिसहरू पढेको हुँदाखेरि हामीले सर हेर्दाखेरि रेसियो कन्सेप्ट हामीलाई छ। त्यसो हुँदाखेरि मैले त्यस्तो धेरै फोर्स नदिकन सरसर्ती रूपमा तपाईँलाई बुझाउने प्रयत्न गरेँ। र आजको भिडियोमा हामी के चर्चा गर्छौँ त भन्दाखेरि एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले एज अ रेगुलेटरी बडी, एउटा नियामक निकायको रूपमा कसरी कमर्सियल ब्याङ्कलाई हेर्छ, कसरी कमर्सियल ब्याङ्कलाई ट्रिट गर्छ, उसले के कस्ता गाइडलाइनहरू प्रेजेन्ट गरेका छ होइन, के कस्ता डाइरेक्टिभ्सहरू छन् र यो कसरी चल्छ भन्ने कुरालाई लिएर अलिकति हामी चर्चा गर्नेछौँ। किनभने यो हामीलाई आजको जुन यो भिडियो छ, यो सिनारियो, यो थ्योरिटिकल कन्सेप्ट बेसमा छ। त्यो भन्नुको अर्थ थ्योरिटिकल टाइपबाट हामीलाई क्वेसन्स आयो भने यी हामीलाई धेरै हेल्पफुल हुनेछन्। हुन त न्युमेरिकल आएर त्यसको न्यारेसन्स लेखिरहनु पर्दा अथवा न्युमेरिकलै पनि एउटा स्वस्फूर्त रूपमा गरिरहँदा यी थ्योरिटिकल कन्सेप्टका आधारहरू कतै न कतैबाट लिङ्क भइ नै हाल्छन्, कतै न कतैबाट हामी कुरा लिङ्क गरेरै बुझ्न खोज्छौँ। त्यसो हुँदाखेरि अब दुई चारवटा चाहिँ गाइडलाइन्स र डाइरेक्टिभ्सहरू हामी चर्चा गरौँ है। दिएका अधिकांश हामी चर्चा गर्छौँ, तपाईँहरूलाई पढ्न सजिलो होस् भन्ने हिसाबले 1 2 3 4 नम्बर यसरी लेखिएको छ। कोही बेला हामीलाई यो थ्योरिटिकल क्वेसन्स पनि आउँछ, what are the चाहिँ NRB directives of and guideline भनेर पनि आउँछ है। त्यसो हुँदाखेरि अब हामी गाइडलाइनको बारेमा चर्चा गरौँ ल। The NRB 2007 in 2072 has made following guideline in the commercial bank. अब कमर्सियल ब्याङ्कको लागि अथवा ब्याङ्क तथा वित्तीय संस्थाको लागि भनौँ न होइन, उसको गाइडलाइन एउटालाई मात्रै फोकस भन्दा पनि उसको मातहतमा रहेका विभिन्न संस्थाहरू, विभिन्न प्रकारका संस्थाहरू सबैलाई हुने गरी निकाल्ने गर्छ। त्यसो हुँदाखेरि कमर्सियल ब्याङ्क चाहिँ हाम्रो च्याप्टर भएकोले गर्दा लेखियो, तर यो ब्याङ्क तथा वित्तीय संस्थाहरू सबै हो नि त, bank and financial institution BFIS सबैलाई है। ल ठिक छ। अब एक नम्बरमा हेर्नुहोस् त के हुने रहेछ। Commercial bank should maintain 6% core capital and 5% supplementary capital of total weighted assets है। टोटल वेटेड एसेट्सको 6% त कोर क्यापिटलको रूपमा राख्नुपर्छ है। कोर क्यापिटल भनेको टायर 1 क्यापिटल पनि भनिन्छ। यो क्यापिटल टायर 1 टायर 2 क्यापिटलको बारेमा पनि हामी चर्चा गर्छौँ नै। कमर्सियल ब्याङ्क पढेर टायर 1 टायर 2 क्यापिटलै बुझिएन भने, क्यापिटल एडिक्वेसी रेसियो नै बुझिएन भने के पढियो र के पढिस् भन्ने कुरा पनि आउला। त्यसो हुँदाखेरि यो कुरा खुल्दै जान्छ। तर के भन्नु पर्यो भने 6% हामीले टायर 1 क्यापिटल राख्नु पर्यो र कम्तीमा 5% चाहिँ हाम्रो सप्लिमेन्टरी क्यापिटल राख्नु पर्यो अथवा टायर 2 क्यापिटल हामीले राख्नु पर्यो भन्ने कुरा हुन्छ है। ठिक छ। ल यसरी हामीले गर्नु पर्यो। के को आधारमा? वेटेड एसेट्सको आधारमा। यो वेटेड एसेट्स निकाल्न पनि हामी सिक्छौँ ल। अब हेर्नुहोस् त दोस्रो नम्बरमा के छ, Loan are classify as a good classify as. अब लोनलाई कसरी क्लासिफाई गरिन्छ भन्दाखेरि नि साथी हेर्नुहोस् त, गुड लोन भनिन्छ अथवा पास लोन भनिन्छ, पास भइसकेको अथवा गुड राम्रो लोन। यसको लागि 1% मात्रै लोन लस प्रोभिजनको व्यवस्था गरे हुने। यो डाइरेक्टिभले भनेको है, मैले होइन। यदि गुड लोन छ भने नियमित रूपमा साउ चाहिँ किस्ता ब्याज भुक्तानी भइराखेको छ, एकदम ऋणी एक्टिभ छ है, भाका ननागिकन अथवा चाहिँ 30 गते महिना पुग्थ्यो, 30 गते उसको इन्ट्रेस्ट बुझाउने दिन थियो भने 29 गते 28 गते अगाडि अगाडि यसरी तिरिरहेको छ अथवा 30 गते ठ्याक्कै टाइममा तिरिराखेको छ भने that the good loan, good कन्डिसनको loan हो। त्यस्तो गुड लोनलाई 1% मात्रै प्रोभिजन राखे भयो। एलएलपीको कुरो, लोन लस प्रोभिजनको कुरो 1%। अब वाच लिस्टमा भएको लोनलाई यसो ल यो चाहिँ विचार गर्नुपर्छ है भन्ने खालको लोनलाई कति प्रतिशत? 5% प्रोभिजन। अनि सब स्ट्यान्डर्ड लोन भयो भने 25% होइन।
अनि डाउटफुल भयो भने, शङ्कास्पद भयो भने, ला यो त डुब्न सक्छ यार, यो नतिजाले त डुब्छ यो भन्ने भयो भने 50%, होइन? अनि लसै भयो भने, पुरै डुब्यो, अब उठ्दैन, ब्याड डेप्समै गइसक्यो भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई कति राख्छौँ? 100%, 100% प्रोभिजन राख्छौँ। यो व्यवस्था कसले गरेको त? एनआरबीले गरेको। हरेक कमर्सियल ब्याङ्कले यो फलो गर्नुपर्छ भन्ने हिसाबमा यो गाइडलाइन दिएको। अर्को छ हेर्नुहोस् त, bank can provide a maximum 25% of core capital loan to the single borrower and bank provide 60 to 150,000 loan to the deprived people भनेको छ। ब्याङ्कले के गर्न सक्यो भने आफ्नो कोर क्यापिटलको 25%सम्म मात्रै एउटा इन्डिभिजुअल्सलाई उसले लेन्ड गर्न सक्छ अथवा ऋण दिन सक्छ। भन्नुको अर्थ यो हेर्नुहोस् त, यहाँनिर हामीले कोर क्यापिटल कति राखेको छ? यो 6%। यो 6%ले कति अमाउन्ट भेट्छ त्यसको 25% मात्रै एउटालाई लोन दिन सक्यो, त्यहाँभन्दा धेरै लोन दिन पाइँदैन भन्ने कुरा हो। ठिक छ। अब core capital loan to single borrower, एउटा बरोवरलाई होइन, एन्ड चाहिँ प्रोभाइड 60 टु 150,000 भनेको 60,000देखि 1,50,000सम्म के गर्नुपर्छ त? सोसल्ली डिस्प्राइड भनेको यो भनेको गरिबी विपन्न भनेको ल, गरिबीको रेखामुनि भएका विपन्न वर्गहरूलाई, समाजका विपन्न वर्गहरूलाई, पछाडिएका वर्गलाई, आर्थिक रूपमा चाहिँ पछाडिएका वर्गहरूलाई 60,000देखि 1.5 लाखसम्म के गर्नुपर्छ त? कमर्सियल ब्याङ्कले दिनुपर्ने हुन्छ, ऋण दिनुपर्ने हुन्छ बिना धितो, हैन? यो हामीले यो व्यवस्था गाइडलाइनले गरेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब अर्को के छ हेर्नुहोस् त, bank should prepare balance sheet, PL account and cash flow statement as per the prescribe by the NRB and should be audited within the 5 months of fiscal year's completion भनेको छ नि, हैन? हाम्रो कमर्सियल ब्याङ्कहरूले जेसुकै बनाउँछन्, जेसुकै हिसाब किताब राख्ने प्रणाली जुन छ, जस्तै ब्यालेन्स सिटहरू भए, प्रफिट एन्ड लस एकाउन्टहरू भए, हैन, क्यास फ्लोहरू भए, यी सबै कुरा एनआरबीले जे चाहिँ प्रिस्क्राइब गरेको छ, जुन शैलीमा राख भनेको छ त्यही शैलीमा राख्नुपर्ने हुन्छ। आफू खुसी आफ्नो तरिकाले होइन, म त उसको तरिकाले राख्छु, म त अर्को तरिकाले राख्छु, म त फलाना देशको तरिकाले राख्छु, म त अमेरिकाले राखे जस्तो राख्छु, म त युकेले राखे जस्तो राख्छु भनेर ब्याङ्कले आफ्नो मनमर्जी गर्न पाउँदैन। एनआरबीले जे राख भनेको छ सबै ब्याङ्कले जेनेरल्ली एउटै राख्नुपर्छ, सेम एउटै जुन प्रिस्क्राइब गरेको छ त्यही राख्नुपर्छ। अनि अडिटको पाटो छ, अब फिस्कल इयर कम्प्लिट भइसकेपछि अडिटिङ त गर्नुपर्छ, हैन? अडिटको लागि फिस्कल इयर कम्प्लिट भएको, साउनमा फिस्कल इयर कम्प्लिट हुन्छ, हैन, असारमा सकिहाल्छ, साउन भदौ असोज कार्तिक मङ्सिरभरिमा, मङ्सिरको अन्तिमसम्ममा फाइन हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले, सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाले अडिट गराएर त्यसको रिपोर्ट एनआरबीमा गराइसक्नुपर्छ भन्ने कुरा चाहिँ एनआरबी गाइडलाइनले दिएको छ है। म पुसमा गराउँछु भन्न पाइएन, मङ्सिरभरिमा अथवा पाँचौँ महिनाभित्रमा गराइसक्नु पर्दछ। अर्को छ, bank should make effort to minimize the risks of liquidity, interest rate and foreign exchange as per the power given by the NRB Act. हैन? अब एनआरबी एक्ट 2072 ले अथवा 2002 ले हैन उसलाई चाहिँ जति दिएको छ, जति चाहिँ एक्स्ट्रा पावर दिएको छ, उसलाई आफै अधिकार दिएको छ, त्यसका आधारमा उसले के गर्नुपर्छ त? लिक्विडिटीका रिस्कहरू मिनिमाइज गर्ने, हैन? अनि फोरेन एक्सचेन्ज रेटका चाहिँ रिस्कहरू अथवा इन्ट्रेस्ट रेट निर्धारण गर्ने अधिकार पनि दिएको हुन्छ, खुल्ला उसलाई नै दिएको हुन्छ, ब्याङ्कलाई नै दिएको हुन्छ। हो, त्यसलाई पनि प्रफिट म्याक्सिमम गर्ने गरी, आफू सस्टेनेबल हुने गरी र रिस्क मिनिमाइज गर्दै गर्दै ओभरअल चाहिँ बरोवर्सलाई, ओभरअल डिपोजिटर्सलाई एउटा सुरक्षित अनुभूति हुने गरी, सुरक्षित आभास हुने गरी उनीहरूले काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर डाइरेक्टिभले हामीलाई तोकिदिएको छ। अर्को 6 नम्बरमा छ, bank should run under the good corporate governance, हैन? एउटा सही असल संस्थागत सुशासन, संस्थागत सुशासन भन्छ नि, हो त्यो आफ्नो सङ्गठनमा, आफ्नो संस्थामा त्यो संस्थागत सुशासनको पाटोलाई चाहिँ हमेसा हरदम हर बखत कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ एनआरबीको यो गाइडलाइनले प्रेजेन्ट गरेको छ है। अब अर्को छ हेर्नुहोस् त, NRB can supervise and inspect to the bank in Certain time interval under NRB Act। अब एनआरबीले है, एनआरबीले कमर्सियल ब्याङ्कहरूलाई जुनसुकै समयमा पनि चाहिँ जस्तोसुकै तरिकाले पनि सुपरभिजन गर्न सक्छ, जेसुकै रिपोर्ट माग्न सक्छ, त्यो उपलब्ध गराउनु पर्छ। अथवा सर्टेन टाइमको इन्टरभलमा त गर्छ नै होइन, अथवा उसले मागेको एनआरबीलाई चाहिँ माग्नुपर्छ जस्तो लाग्यो अथवा उसलाई कुनै कारोबार त्यो टाइपको लाग्यो, अलिकति शङ्कास्पद लाग्यो भने उसले जुनसुकै समयमा जस्तोसुकै तरिकाले पनि ब्याङ्क तथा वित्तीय संस्थालाई उसको चाहिँ कारोबारको चाहिँ रेकर्डहरू होइन अथवा कारोबारको प्रकृतिहरू त्यो चाहिँ माग्न सक्छ। त्यो हर बखत चाहिँ कमर्सियल ब्याङ्कले उपलब्ध गराउनु पर्छ भन्ने कुरा यो 7 नम्बरको हाम्रो चाहिँ गाइडलाइनले देखाउँछ। अब 8 नम्बरमा हेर्नुहोस् त, Bank can invest their financial resources under Act 2002। अब यो चाहिँ एक्टको आधारमा, यो हाम्रो एनआरबी गाइडलाइनको आधारमा के गर्न सक्छ त भन्दाखेरि आफ्ना चाहिँ रिसोर्सेसहरूलाई ब्याङ्कले आफै स्वमर्जीले के गर्न सक्छ त, रिइन्भेस्ट गर्न अथवा इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने कुरालाई देखाइएको छ होइन। ल अब अर्को हेर्नु त साथी, 9 नम्बरमा के भनेको छ? 9 नम्बरमा भनेको छ the providing statistic or informations to NRB for offsite supervision हैन। यो पनि अनसाइड अफसाइड दुवै हुन्छ, भनेको ब्याङ्कमै डाइरेक्ट भिजिट गरेर पनि हुन्छ अथवा अरू अरू तरिकाले पनि सुपरभिजन एनआरबीले गर्ने गर्छ, प्रत्यक्ष निगरानीमा राखेको हुन्छ। तपाईँ सीसीटिभी क्यामेराको अन्डरमा हुनुहुन्छ भने जसरी नै हाम्रो सबै कमर्सियल ब्याङ्कहरू केन्द्रीय ब्याङ्कको अन्डरमा छन्, उसले एक एक क्रियाकलापको निगरानी राखिराखेकै हुन्छ। त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि स्ट्याटिकल र इन्फर्मेसनल, स्ट्याटिकल तथ्याङ्क मागोस् कि इन्फर्मेसनल कुनै डाटा मागोस् कि एनआरबीले मागिसक्दा ज्यू हजुर भनेर बुझाउनु पर्ने चाहिँ गाइडलाइन केले गरिदिएको छ त, एनआरबीले गरिदिएको छ। अब हेर्नुहोस् त 10 नम्बरमा, according to the NRB Act 2002, promoter share can be transfer by the shareholder to another persons or institutions हैन। अब ब्याङ्कको सेयरहरू चाहिँ के गर्न सकिन्छ त, ट्रान्सफर गर्न सकिने व्यवस्था पनि गरेको छ भन्ने कुरा यहाँ देखायो। 11 नम्बरमा हेर्नुहोस् त, Banks can make consortium financing or group of bank can finance the single borrower under NRB Act 2002। यो के भनेको भने नि साथी, ब्याङ्कले यो सहवित्तीयकरण कर्जा भन्ने छ नि, सहवित्तीयकरण कर्जा भनेको के हो त भन्दाखेरि अब हामीले अघि कुरा गरिहाल्यौँ, आफू राखेको आफ्नो कोर क्यापिटलको 25% भन्दा बढी एउटै बरोवरलाई लेन्डिङ गर्न पाइँदैन। तर बरोवर चाहिँ ठुलो बरोवर रहेछ अथवा उसले धेरै ऋण खान खोजेको रहेछ भने त्यो अवस्थामा के हुने भयो त भन्दाखेरि सहवित्तीयकरण कर्जा हुन्छ। उसको धितो चाहिँ पर्याप्त छ हैन, ऋण दिने आफ्नो ब्याङ्कको क्षमता पुगेन भने त के गर्नु पर्यो भन्दाखेरि त्यो धितो बाँडेर राख्ने हो हैन, धितो सबै रोक्वा गर्ने हो। अनि उनीहरूले बाँडेर सहवित्तीयकरण भन्दैमा अब बराबरी सबैले गर्नु, तिनवटा ब्याङ्क मिले भनेर 33.33% दिनुपर्छ भन्ने छैन। त्यो ब्याङ्कको पनि क्षमताको आधारमा साना ठुला ब्याङ्क कसरी मिलेका हुन् तिनीहरूले आपसमा मिलेर उसलाई एउटा सिङ्गल व्यक्तिलाई कर्जा प्रोभाइड गर्न सक्छन् according to NRB guideline 2002 भनेर हामीले बुझ्नु पर्दछ है। यो भनेको के त, सहवित्तीयकरण कर्जा भन्दो रहेछ है, अथवा ग्रुप बनाएर कर्जा दिने। ब्याङ्कहरू आफूले ग्रुप बनाउने, एउटा यसरी ग्रुप भयो हैन, यो ग्रुपमा को भयो त भन्दाखेरि यहाँनिर नबिल भयो है, अनि यतापट्टि आउँदा अर्को ग्रुपमा यहाँ ग्लोबल भयो हैन। अब यहाँ अर्कोपट्टि यहाँ आउँदाखेरि हाम्रो के भयो त, अर्को सानिमा ब्याङ्क भयो। ल सानिमा ब्याङ्क भयो भने यो तिनवटा मिलेर कुनै एउटा बरोवरलाई यसले आफ्नो, यसले आफ्नो, यसले आफ्नो हिस्साको ऋण यसरी दिन सक्छ, यो एनआरबी गाइडलाइनले भन्छ है। अब 12मा हेर्नुहोस् त, Bank can share informations of debtors regarding credit status and black listing। कुनै पनि ब्याङ्कमा यदि ऋण खाएको ऋणी छ भने उसको हरेक इन्फर्मेसन्स के हुनुपर्छ त, त्यो ब्याङ्कले सेयर गर्नुपर्छ। कुनै पनि ऋणीको ऋणसँग सम्बन्धित सूचनालाई कुनै पनि ब्याङ्कले गोप्य राख्न पाउँदैन है। एनआरबीले माग्यो, एनआरबीलाई दिनुपर्छ। क्रेडिट रेटिङ एजेन्सीले माग्यो, क्रेडिट रेटिङ एजेन्सीलाई त पठाउनै पर्यो, अथवा अरू ब्याङ्क तथा वित्तीय संस्थाले मागे भने पनि हैन। जस्तै हेर्नुहोस् त, नबिल ब्याङ्कमा एउटा मेरो ऋण छ हैन, मैले त्यहाँ पहिले ऋण खाएको हो, अब त्यो कुरा त क्रेडिट रेटिङ एजेन्सीमा थाहा भइहाल्छ। अब मैले अहिले ग्लोबलमा खान खोज्दैछु भने ग्लोबलले नबिललाई फलानु फलानु मान्छेको फलानु फलानुमा यति मितिमा खाएको ऋणसँग सम्बन्धित केही विवरणहरू अथवा उसको केही छ भने क्यारेक्टरहरू होइन, त्यो किसिमको केही छ भने उपलब्ध गराउनको लागि ग्लोबलले रिक्वेस्ट गरिरहँदा नबिलले त्यो दिनुपर्छ। त्यो मेरो ऋणी हो, म उसको सूचना गोप्य राख्छु भनेर उसको गोपनीयताको हक भनेर त्यहाँ राख्न पाइँदैन है, यो कुरा हो, ठिक छ। ल अब अर्को छ, bank should maintain CRR and NRB as well the SLR or liquidity reserve with them भनेको छ। अब सिआरआर रेसियो भनेको हामीले सिआरआर क्यापिटल रिजर्भ रेसियो भन्छ, यसलाई मेन्टेन गर्नुपर्छ। यो भनेको डिपोजिटरहरूको डिपोजिटलाई सुरक्षित गर्नको लागि अथवा ब्याङ्कलाई प्रतिकूल परिस्थिति सिर्जना भयो अथवा मार्केटको कारणले अथवा एउटा होल इकोनोमीमा आएको प्रभावको कारणले गर्दा ब्याङ्क नै चौपट हुन लाग्यो भने त्यो अवस्थामा पनि ब्याङ्क नियमित रूपमा सञ्चालन हुनको लागि उसको एउटा स्ट्रङ फाइनेन्सियल चाहिँ एबिलिटी अथवा स्ट्रङ फाइनेन्सियल कन्डिसन चाहिन्छ। त्यसको लागि उसले के गर्नुपर्छ त? रिजर्भहरू पहिले नै राखिसकेको हुनुपर्छ। त्यसमा एउटा सिआरआर रिजर्भ हुन्छ है, सिआरआर त राख्नु पर्यो पर्यो, अब एसएलआर पनि राख्नुपर्छ। एसएलआर भनेको के त? लिक्विडिटी मेन्टेन गर्नको लागि। ब्याङ्कमा लिक्विडिटीको अहम भूमिका हुन्छ। त्यो लिक्विडिटी मेन्टेन भएन भने ब्याङ्क तथा चाहिँ वित्तीय संस्थाप्रतिको जनताको अथवा पब्लिकको विश्वास नै उडेर जाने हुन्छ। त्यसो हुँदा उसले चाहिँ त्यो विश्वास कायम गराइराख्न अथवा लिक्विडिटीको फ्लोलाई एउटा निरन्तर बनाइराख्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एसएलआर जस्ता रेसियोहरू पनि तोकिदिएका हुन्छन्। एसएलआर भनेको लिक्विडिटी म्यानेजमेन्टको लागि एउटा निश्चित रकम रिजर्भमा राख्नुपर्छ भन्ने कुरा नै हो। त्यसदा यी कुराहरूलाई पनि उसले मेन्टेन गर्दै जानुपर्छ। होइन म आफ्नै तरिकाले चल्छु, न सिआरआर राख्छु न एसएलआर राख्छु, मलाई कसले के गर्छ भनेर न्यु खोज्न पाउँदैन, यही कुरा हो है। 14 हेर्नुहोस् साथी, bank can open their branches throughout the nations as per NRB। अब ब्याङ्कले आवश्यकता महसुस गर्यो अथवा म त्यहाँ व्यापार गर्न सक्छु भन्ने कुरा लाग्यो अथवा त्यहाँको पपुलेसन डेन्सिटीलाई विचार गर्यो, त्यहाँको इकोनोमिक ग्रोथलाई विचार गर्यो अथवा त्यहाँनिर म नयाँ शाखा खोल्नुपर्छ भन्ने उसले विचार गर्यो भने you can, ब्याङ्कले पाउँछ है, कमर्सियल ब्याङ्कले पाउँछ एज पर एनआरबी एक्ट है। अब bank are free to set interest rate on deposit and loan as per act। अब यो ब्याङ्कले के गर्छन् त भन्दाखेरि इन्ट्रेस्ट रेट कसै कुनै ब्याङ्कमा गयो लोन 8%ले पाइन्छ होइन, अब कहीँ 8.5%ले पाइन्छ, कहीँ 9% पर्ला, कतै 10% पर्ला होइन। अब कुनै ब्याङ्कमा पैसा राख्यो, कुनै ब्याङ्कमा राख्दाखेरि 7% देला, कुनैमा 6% मात्रै देला, कुनैमा 5.5 मात्रै देला। किन यस्तो हुन्छ त भन्दाखेरि यो निर्धारण गर्नको लागि ब्याङ्कले कमर्सियल ब्याङ्कलाई नै छुट दिएको छ। उसले आफ्नो टिक्नको लागि, आफू पनि गरी खानको लागि र आफू पनि बाँचेर जनता पनि बचाउनको लागि एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा है, अरू ब्याङ्कले के गर्दैछन् भन्ने एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा उसले के गर्छ त? आफै इन्ट्रेस्ट रेट निर्धारण गर्छ। अब हेर्नुहोस् त, यो एउटाले 8मा दिइराखेको छ, अर्कोले 10 भन्छ भने को खान्छ यो 10को ऋण 8 दिँदा दिँदै भने यसले पनि त 8मा आउन कर लाग्यो नि हो। यसरी आफू खुसीले के हुन्छ त? इन्ट्रेस्ट रेट निर्धारण गर्ने पाउने अधिकार छ। Bank can collect and mobilize financial resources from different area। ब्याङ्कले नेसनभित्रको जुनसुकै एरियाबाट पनि हामीलाई डिपोजिटको रूपमा क्यास कलेक्सन्स गरेर अनि लोनको रूपमा दिएर मोबिलाइज गर्न सक्छ, क्यासलाई यसो सर्कलमा घुमाउन सक्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। Commercial bank should lend socially deprived sector भनेको छ नि। कमर्सियल ब्याङ्कले आर्थिक विपन्नता भएको क्षेत्रमा विपन्न वर्गलाई के गर्नुपर्छ त? ऋण सहुलियत उपलब्ध गराउनु पर्छ भन्ने कुरा एनआरबीले गाइडलाइनमै तोकिदिएको छ। 17 नम्बरमा कुरा आयो। अब 18 नम्बरको कुरो हेर्नुहोस् त के छ। Bank can upgrade class, merge and acquire according to NRB Act। अब ब्याङ्कले कुनै ब्याङ्कसँग मर्ज गरे, उसको टोटल क्यापिटल पुग्यो भने उसले आफ्नो क्लास अपग्रेड गर्न पनि पाउँछ। जस्तै भन्नुको अर्थ के हुन्छ भने हामीले चाहिँ विकास ब्याङ्क हुन्छ, डेभलपमेन्ट ब्याङ्क, अनि कुनै दुईटा डेभलपमेन्ट ब्याङ्क मिले भने र उनीहरूको पुँजी पुग्यो भने त्यो अथवा आफै पनि विकास गर्यो, पुँजी ल्यायो कतैबाट भने ऊ कमर्सियल ब्याङ्क भएर काम गर्न पाउँछ है। डेभलपमेन्ट ब्याङ्क के हुन सक्छ? कमर्सियल ब्याङ्कमा जान सक्नु भनेको अपग्रेड गर्नु होइन त हो। यो अपग्रेड गर्ने, यो क्लास अपग्रेड गर्ने चाहिँ सुविधा अथवा यो चाहिँ स्वतन्त्रता सबैलाई सबै ब्याङ्कहरूलाई दिएको हुन्छ भन्ने कुरा बुझियो। अनि अर्को के छ? Commercial bank should follow KYC and anti money laundering guideline as per। अब हरेक ब्याङ्कले आफ्नो नो your customer अथवा केवाइसी भन्छन् नि, केवाइसी अपडेट गरेको हुनुपर्छ। बिना केवाइसी खाता खोल्न, बिना केवाइसी कारोबार गर्न पाइँदैन। अनि एन्टी मनी लन्ड्रिङका विभिन्न गाइडलाइनहरू हुन्छन्। यो भनेको सम्पत्ति शुद्धिकरण भन्न खोजेको है। अब धेरैको कालो धनलाई ब्याङ्किङ फ्लोमा ल्याउन पाइयो भने शुद्ध बनाउन सकिन्छ भन्ने उद्देश्य हुन्छ, हैन? र एकपल्ट ब्याङ्किङ प्रवाहमा आइसकेको पैसो त्यो फेरि के हुन्छ त? शुद्ध भएर निस्किन्छ, ब्ल्याक मनी व्हाइट भएर निस्किन्छ। त्यसो हुँदा त्यो ब्याङ्किङ धारमा ल्याएर व्हाइट मनी, सरी, ब्ल्याक मनीलाई व्हाइट पार्न नसकुन् भन्नको लागि के गर्नु पर्यो त? एन्टी मनी लन्डरिङ गर्नु पर्यो, भनेको सम्पत्ति शुद्धिकरणको हो। अब धेरै हामी थोरै एमाउन्ट कारोबार गर्छौँ, हामीलाई खासै मतलब हुँदैन, तर अलिकति धेरै एमाउन्ट काम गर्ने हो भने अथवा 1 लाख भन्दै माथि जाने, 5 लाख भन्दै माथि जाने हो भने ब्याङ्कले हरेक कारोबारको, हरेक ट्रान्जेक्सनको स्रोत खोज्न थाल्छ। के भएर यति कारोबार भयो, यसको स्रोत के हो, कहाँबाट आउँछ पैसा, कसरी आउँछ, व्यापार के छ, व्यवसाय के छ, सबै ब्याङ्कले खोज्न थालिहाल्छ। त्यहीलाई नै हामी एन्टी मनी लन्डरिङ भन्छौँ, ताकि कसैले पनि ब्याङ्किङ धारमा ल्याएर कालो धनलाई सेतो बनाउन नपाओस् भन्ने मनसायले एनआरबीले यस्ता किसिमका गाइडलाइनहरू ल्याउने गर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को छ के छ? Commercial bank can चाहिँ form subsidiary companies according to the act भनेको छ। अब कमर्सियल ब्याङ्कले आफ्नो सहायक कम्पनीहरू, सब्सिडरी कम्पनीहरू फर्म गर्न पाउँछ, खोल्न पाउँछ भन्ने कुरालाई यो बुँदाले देखाउँदछ। अर्को के छ भन्दा commercial bank can provide electronic banking service, हैन? कमर्सियल ब्याङ्कहरूले इलेक्ट्रोनिक ब्याङ्किङ सर्भिसहरू, डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, यी यावत किसिमका सर्भिसहरू प्रोभाइड गर्न सक्छन् भन्ने कुरालाई यहाँ सक्नेछन् भन्ने कुरालाई देखाइदिएको छ। Commercial bank protect financial consumer act per act भनेको छ। अब आफ्नो फाइनेन्सियल चाहिँ कस्टमरहरूलाई के गर्नुपर्छ त? प्रोटेक्ट गर्नुपर्छ, संरक्षण दिनुपर्छ, हैन? उसलाई चाहिँ सहायता गर्नुपर्छ, उसलाई डुब्न दिनु हुँदैन भन्ने कुरा चाहिँ, सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एनआरबी गाइडलाइनले दिएको छ। The miscellaneous power are also given to the bank when needed as per act भनेको छ। अब यो 23औँ नम्बरमा के भनेको छ भने अन्य आवश्यकता परेको खण्डमा है, विभिन्न अरू मिसलिनियस अधिकारहरू पनि योभन्दा पृथक, मिसलिनियस भनेको यो जतिवटा 22वटा अधिकार हामीले उल्लेख गऱ्यौँ, योभन्दा पृथक पनि अरू केही अधिकारहरू ब्याङ्क तथा वित्तीय संस्थालाई, स्पेसली कमर्सियल ब्याङ्कलाई दिएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्दछ है साथी। ल अब हेर्नुहोस् त, अब यहाँनिर सुपरभिजनको यो त गाइडलाइनको कुरो भयो। अब अर्को सुपरभिजन गर्ने एउटा क्यामल्स टुल्स भन्ने छ। यो क्यामल्स भनेको के हो भन्दा क्यामल शब्द त ऊँट हो। अब यो ऊँटसँग कतैबाट पनि लेना देना छैन, जस्ट नेम म्याचिङ मात्रै हो। अब कहाँबाट आयो ऊँट, हैन, कहाँबाट आयो ऊँट भन्ने कुरा त आउला नि, हैन? यो जस्ट म्याचिङ मात्रै भयो। अब यो के हो त भन्ने कुरालाई हामी अलिकति पढौँ ल। Central bank supervise depository in two way that are चाहिँ safety and soundness of the commercial bank and their compliance with all of the relative law and regulations है। अब सुपरभिजरी निकायले भनौँ न, सुपरभाइजर गर्ने निकाय जुन एनआरबी छ, त्यसले चाहिँ कमर्सियल ब्याङ्कको सेफ्टीका लागि र कमर्सियल ब्याङ्कको एउटा वित्तीय चाहिँ सुरक्षाको लागि के गरेको हुन्छ त भन्दाखेरि विभिन्न चाहिँ सुपरभाइजरी टुल्सहरू उसले लिएको हुन्छ। सुपरभाइजरी टुल्सहरू लिँदाखेरि central bank adopt the general टुल्सहरू के के लिन्छन् भन्दाखेरि अरू धेरै टुल्सहरूमध्ये एउटा क्यामल्स टुल्स पनि हो। यो क्यामल गाइडलाइन हामीलाई सोध्ने गर्छ एक्जाममा, what are the CAMELS guideline by NRB to central bank अथवा सरी कमर्सियल ब्याङ्क भनेर हामीलाई सोध्न सक्छ। यो अवस्थामा हामीले के भन्नु पर्यो भने सी फर क्यापिटल एडुकेसी भन्नु पर्यो है। क्यापिटल एडुकेसी भनेको के हो त भन्दाखेरि नि साथी, हुन त यो क्यापिटल एडुकेसीको चर्चा म तपाईँलाई गर्नेवाला छु, अगाडिका स्लाइडहरूमा आउँछन् है। क्यापिटल एडुकेसी भनेको ब्याङ्कले, वित्तीय संस्थाले आफ्नो पुँजी है, आफ्नो अथवा जति डिपोजिट उठाएका छन् त्यो डिपोजिट मात्रै उठाउनको लागि त्यो डिपोजिट सुरक्षित हुँदैन है। ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिट मात्रै उठाउने भन्ने हुँदैन, त्यसको केही हिस्सा उनीहरूले आफ्नो पैसो क्यापिटल पनि म्यानेज गर्नुपर्छ क्या।
क्यापिटल भनेको त आफ्नो पैसा हो नि, सधैँ डिपोजिटमा चलेर हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि त्यो आफ्नो पैसालाई चाहिँ क्यापिटल एडुकेसी भन्दो रहेछ है। आफ्नो पैसा भनेको लगभग दुई तरिकाको हुन्छ। हुन त यो टायर 1 टायर 2 क्यापिटलमा छुट्याएर यसलाई लामो लिस्ट बनाउने हो भने त धेरै किसिमका छन्, ती हामी चर्चा गर्ने नै छौँ, एक एक गर्दै चर्चा गरौँला। तर इन जेनरल क्यापिटल एडुकेसी भन्ने हो भने यो के हो त? हाम्रो अरू कम्पनीकै आधारमा हेर्ने हो भने एउटा इक्विटी हो, इक्विटी भनेको आफ्नो पैसो, अनि अर्को भनेको रिटेन अर्निङ है साथी हो। इक्विटी र रिटेन अर्निङ गरेर क्यापिटल एडुकेसी हुन्छ। अब यो दुइटै दियो भने त जोड्ने हो, होइन भने लामो जोड्नुपर्छ, म चर्चा गर्छु। तर अहिले बुझ्नको लागि के बुझ्नु भने आफ्नो पैसो के ब्याङ्कको आफ्नो पैसो अथवा सेयर होल्डरको पैसो नै के हो त? क्यापिटल एडुकेसी हो। Capital to maintain according to the risk of bank investment and assets. ब्याङ्कले गरेको लगानी, ब्याङ्कले सङ्कलन गरेको डिपोजिट होइन, ब्याङ्कको एसेट्सको आधारमा त्यसको निश्चित प्रतिशत त आफ्नो पैसा पनि हुनु पर्यो नि, होइन र? अब नयाँ काम गर्ने सबै अर्काको पैसाले डुब्यो भने त अर्को डुब्ने भयो नि त, अनि त्यो काम गर्ने चाहिँ डुब्दै नडुब्ने, उसले पनि त केही राहत पाउनु पर्यो भने त्यसको लागि के हुनु पर्यो त भन्दा क्यापिटल एडुकेसी मेन्टेन गरिन्छ है। अनि क्यामल्सको सी भनेकै पनि उचित क्यापिटल मेन्टेन गर्नुपर्छ है भनेको, क्यामलको सी भनेको के अरे? Capital adequacy, maintain capital adequacy है, क्यापिटल मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो। अब क्यामलमा सी पछि ए आउँछ, ए भनेको एसेट्स क्वालिटी। अब एसेट्स क्वालिटी भनेको के हो त भन्दाखेरि सम्पत्तिको गुणस्तर। सम्पत्तिको गुणस्तर भनेको कस्तो भने कमाउने सम्पत्ति भन्दा नकमाउने सम्पत्ति धेर भयो भने त्यो कम गुणस्तरीय भयो, होइन त? कमाउने सम्पत्ति धेर र नकमाउने नन पर्फर्मिङ लोन भन्दा पर्फर्मिङ लोन ज्यादा भयो भने त्यो के भयो त? गुणस्तरीय भयो, होइन र? जस्तै घरमा कमाउने चाहिँ बा मात्रै है, कमाउने चाहिँ बा मात्रै, अनि खाने चाहिँ को हो भन्नुहोस् त? खाने को भन्दाखेरि आमा पनि, हजुरबा पनि, हजुरआमा पनि, अनि नाति पनि, अनि छोरो पनि, अनि छोरी पनि। कमाउने चाहिँ को? बा मात्रै। अब यहाँनिर क्वालिटी खान सकिएला? क्वालिटी खान पक्कै पनि नसकिएला, किनभने कमाउने एउटा अनि दुखी दुखी नै हुने भयो नि त। तर सम्झिनुहोस् त, यहाँनिर अब कमाउने बा पनि कमाउने, आमा पनि कमाउने, हजुरबाको पनि यसो जजमान छ अलिकति लिएर आउनुहुन्छ, अनि छोरो पनि जागिर खान्छ, छोरी पनि पढाउँछ भने त सबैजनाको इन्कम थपिँदै थपिँदै जाँदा त फेरि त्यो फ्यामिलीको क्वालिटी बढ्ने भयो नि, होइन र? एउटाको मात्रै इन्कममा भर पर्नु परेन नि। त्यसो हुँदाखेरि यसरी पर्फर्मिङ लोनहरू बढ्दै जाँदा अथवा कमाउने सम्पत्तिहरूको सङ्ख्या धेरै हुँदै जाँदाखेरि त्यो क्वालिटी एसेट्स हुन जाँदो रहेछ। अनि नकमाउने सम्पत्तिहरू धेरै हुँदै जाँदा अथवा कमाउने भन्दा नकमाउने धेरै भइदियो भने त्यो चाहिँ डिस्क्वालिफाइड हुँदै जाँदो रहेछ। त्यसो हुँदा यो ए भन्ने बित्तिकै क्यामल्सको सी भनेको क्यापिटल म्यानेजमेन्ट अनि ए भनेको एसेट्स म्यानेजमेन्टसँग सम्बन्धित छ। एसेट्स जहिले पनि क्वालिटी एसेट्स राख्नु पर्यो क्या। एसेट्स राख्नु ठुलो कुरो होइन, सम्पत्ति हुनु ठुलो कुरो होइन, सम्पत्तिको सदुपयोग ठुलो कुरो हुनु हो है। सम्पत्तिको सदुपयोग मेन कुरा हो। त्यसो हुँदाखेरि क्यामल्सको एले के भन्छ? पर्फर्मिङ लोन बढाऊ, क्वालिटी बढाऊ एसेट्सको। ए के झुरे झ्याम्टे सबै एसेट्स चाहिँ थुपारेर बसेको, अलिक क्वालिटी एसेट्स बढाउ न, ताकि इन्ट्रेस्ट अर्निङ ज्यादा गरोस् होइन, अथवा इन्कम बढाओस् त्यसले। हो, त्यस्ता किसिमका एसेट्स बढाउनुपर्छ, त्यसैलाई हामी क्वालिटी एसेट्स भन्ने गर्दछौँ है। ठिक छ। अर्को छ म्यानेजमेन्टका कुरा। अब एम फर म्यानेजमेन्ट। अब एनआरबीले के हेर्छ भने नि साथी, म्यानेजमेन्टको पाटोलाई पनि हेर्छ क्या। तेरो ब्याङ्क तै चला भन्ने कुरा ब्याङ्क तथा वित्तीय संस्थाको सेक्टरमा हुँदैन। त्यो ब्याङ्कमा बसेको पदस्थ मान्छे, त्यो चाहिँ सञ्चालक समितिको डाइरेक्टर्सहरू, सञ्चालक समितिहरू, त्यसको सिइओहरू अनि अरू म्यानेजर्सहरू कतिको क्वालिफाइड छन् त, कतिको लेभलमा उनीहरूले पर्फर्म गरिराखेका छन् भन्ने कुरासम्मलाई एनआरबीले निगरानी गर्ने गर्छ। किनभने किन यसो गर्छ त, यति धेरै अत्याचार, यति धेरै नियमन आखिरी किन ब्याङ्क तथा वित्तीय संस्थाको लागि मात्रै भन्ने प्रश्न पढ्दा पढ्दै पढ्दा पढ्दै अनायासै चाहिँ मनमा आइदिन्छ। तर के हो कुरो खासमा भने ब्याङ्क तथा वित्तीय संस्था भनेको पब्लिकको पैसा कुम्ल्याएर बसेका संस्थाहरू हुन् र तिनीहरूलाई दह्रो तरिकाले मेहनत चाहिँ नियमन गर्न सकिएन भने अथवा त्यसलाई चाहिँ खुल्ला छोडेको साँडे जस्तो बनाइदियो भने तिनीहरूले त धेरै पब्लिकको पैसालाई डुबाउन सक्छन् नि, होइन र? जस्तै यो एउटा ब्याङ्क छ, ल हेर्नुहोस् त, एउटा ब्याङ्क छ अरे, मानौँ ल एबिसी ब्याङ्क छ अरे नेपालमा। यो एबिसी ब्याङ्कको शाखा अल ओभर नेपाल छ, 77वटा जिल्लामा छ भने 77वटा जिल्लाबाट अब कतिवटा ब्रान्च छन्, उसले फन्ड त कलेक्ट गरे हुन्छ। अनि त्यो फन्ड चाहिँ कसका आधारमा लगानी हुन्छ भन्नुहोस् त? त्यसको सिइओहरू, त्यसको सञ्चालक समिति, होइन? त्यसैको आधारमा त उनीहरूकै निर्णयमा त लोन पास हुने हो, लोन लगानी गर्ने हो। अनि यिनीहरूलाई नियमन गर्ने एउटा सरकारी निकाय भएन भने यिनीहरूले देशभरिबाट सङ्कलन गरेको पैसा चाहिँ गलत ठाउँमा इन्भेस्टमेन्ट गरिदिए भने, गलत ठाउँमा लगानी गरिदिए भने, अथवा चाहिँ बायस भएर गरिदिए भने, होइन, अथवा चाहिँ उनीहरूले कसैको पक्ष लिएर भनौँ, अथवा चाहिँ एउटा गलत मनसायले चाहिँ डुब्ने हिसाबमा आफूलाई मात्रै व्यक्तिगत स्वार्थ हुने गरी लगानी गरिदिए भने त त्यो देशैको पब्लिकै एकैचोटि उत्तान्नुपर्छ क्या। अनि देशको पब्लिकै चाहिँ डमाडोल हुनु भनेको त फेरि देशको अर्थतन्त्र एक स्टेपमा चैट हुनु। त्यसो हुँदाखेरि देशको अर्थतन्त्रका धेरै भारहरू ब्याङ्क तथा वित्तीय संस्थाले पनि बोक्ने गरेका छ। त्यसो हुँदा ब्याङ्क तथा वित्तीय संस्था बिग्रियो भने, फेरि एउटा ब्याङ्कले मान्छेलाई बिगार्यो भने पुरै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी नै उसको गलत धारणा हुन जान्छ। अनि जब जनताको पैसा ब्याङ्किङ प्रवाहमा आउँदैन तब के हुन्छ भन्ने कुरो त हामीले बुझिसकेका छौँ नि, होइन र? हामीले डिपोजिट मल्टिप्लायरका कुरा, मनी मल्टिप्लायरका कुरा अध्ययन गरिरहँदा मैले यति बेला पनि भने जस्तो लाग्छ, यो एउटा पैसाले कतिपल्ट काम गर्छ भन्नुहोस् त। हाम्रो मनी मल्टिप्लायर 10 टाइम्स छ भन्नुको अर्थ के थियो? मनी मल्टिप्लायर 10 टाइम्स छ भन्नुको अर्थ एउटा पैसोलाई, 1 रुपियाँलाई अर्थतन्त्रमा 10 रुपियाँको काम लाउन सकिन्छ। तर के हुनु पर्यो? ब्याङ्किङ फ्लोमा पैसो आउनु पर्यो क्या। किसानसँग, सरी, पब्लिकसँग अथवा किसानैले पनि अथवा पब्लिक सेक्टरमा मनी होल्ड हुनु भएन, पैसा खुत्रुकेमा जम्नु भएन, पैसा चाहिँ ब्याङ्कमा आउनु पर्यो क्या, अनि मात्रै 10 टाइम्स घुम्छ। मनी चाहिँ सबै खुत्रुकेतिरै बस्ने हो, गोजीतिरै बस्ने हो भने त फेरि कहाँबाट पैसा आउनु र, होइन? अन्त त्यो 10 रुपियाँ भनेको त 10 रुपियाँ भयो नि, 1 रुपियाँ भनेको 1 रुपियाँ भयो नि, किनभने मनी मल्टिप्लायरको त कन्सेप्टै जाँदैन, ब्याङ्किङ फ्लोमा आएन। यदि पैसा सबै चुहावट भएरै सिद्धियो भने त 1 रुपियाँ भनेको त 1 रुपियाँ मात्रै हो भने देशमा पैसाकै सङ्कट हुने भयो नि त, होइन र? त्यसो हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थालाई जोगाउनु अपरिहार्य छ, ज्यान दिएर, जिउलो ज्यान दिएर बचाउनुपर्छ। त्यसो हुँदा यो लेभलको नियमनकारी निकायले नियमन गरेको छ। अब यो नियमन गर्ने क्रममा क्यापिटल एडिक्वेसी राख्न लाउँछ, उसको क्यापिटलमाथि नियमन गर्छ, अनि एसेट्सको क्वालिटीमाथि नियमन गर्छ। भएन, लेस क्वालिटीको एसेट्स भयो भने त्यो बना, सुधार, भएन तेरो भन्ने काम एउटा खबरदारी निकाय हो। अनि अर्को भनेको हाम्रो के छ भन्दा एम फर म्यानेजमेन्ट। म्यानेजमेन्टको पाटोलाई पनि एउटा गतिलो म्यानेजमेन्ट भएन भने पनि ब्याङ्क तथा वित्तीय संस्थाले राम्रो पर्फर्मेन्स गर्न सक्दैन। त्यसो हुँदाखेरि त्यो म्यानेजमेन्टको पाटोलाई पनि उसले के गरेको हुन्छ त? हेरिराखेको हुन्छ, रेगुलेट गरिराखेको हुन्छ। अर्को छ अर्निङ। ई भनेको त अर्निङ हो नि। अब अर्निङ शब्दको अर्थ कमाउनु। ब्याङ्कले कमाएको छ कि छैन त? कमाएन भने कसरी बलियो हुन्छ, होइन? कमाउनु त पर्यो, होइन? त्यसो उसको अर्निङको पाटो कस्तो छ, अर्निङको स्ट्रेन्थ कस्तो छ, एउटा मात्रै एस्पेक्टमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा उसले कसरी अर्निङ गरिरहेछ, इन्ट्रेस्ट अर्निङ कसरी गरिरहेछ, अनि चाहिँ नन इन्ट्रेस्ट अर्निङ कसरी गरिरहेछ, अरू अरू एस्पेक्टमा कसरी सञ्चालन भइरहेछ, यो कुरालाई पनि नियमन गर्छ। अनि एल फर लिक्विडिटी, यो पर्याप्त लिक्विडिटी छ कि छैन। यो लिक्विडिटीको पाटो धेरै सेन्सिटिभ हुन्छ, किनभने पब्लिकसँग जोडिएको हुन्छ। ब्याङ्कमा लिक्विडिटी भएन र ब्याङ्कले चाहिँ ल पैसा छैन है भनेर मात्रै फर्काउनु पर्यो भने त्यो पब्लिकमा धेरै नराम्रो असर जान्छ, धेरै नराम्रो म्यासेज जान्छ, जसबाट एउटा देशको ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ एउटा जुन सिस्टम छ, ब्याङ्किङ सिस्टममै दखल पुग्न सक्छ। त्यसो हुँदाखेरि यो लिक्विडिटी म्यानेजमेन्टलाई पनि मजाले नियमन गरिराखेको हुन्छ। अनि एस भनेको हाम्रो के छ त? सेन्सिटिभिटी। सेन्सिटिभिटी भनेको के हो त भन्दाखेरि परिवर्तनको प्रभाव हो के साथी। मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन भयो, घटबढ भयो, तलमाथि भयो भने के कस्तो फरक पार्छ? अगाडि हामीले पढ्यौँ नि, फन्डिङ ग्यापका कुरा, ड्युरेसन्स ग्यापका कुरा पढ्यौँ नि। हो, यही त हो सेन्सिटिभिटीसँग जोडिएको। विभिन्न कुराहरू क्यालकुलेसन्स गरेर, त्यसका रेसियो हेरेर नियमित रूपमा अनुगमन गरी गरिकन के गर्छ त? केन्द्रीय ब्याङ्कले के गर्न राखेको हुन्छ, के गर्न खोजेको हुन्छ? यो सेन्सिटिभिटीको कुराहरूलाई पनि रेगुलेट गर्न खोजेको हुन्छ, नियमन गर्न खोजेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। ल, अब यो भयो हाम्रो CAMELS as per supervisory tools भनेर हामीले यो चर्चा गर्यौँ।
अब यो रेगुलेट गर्ने क्रममा अथवा रेगुलेसन गरिरहँदा कमर्सियल ब्याङ्कको रेगुलेट कसरी गर्छ भन्ने कुरा पनि अलिकति बुझौँ ल। अब क्यामल्सको आधारमा त हामीले एक तरिकाले चर्चा गरिहाल्यौँ, क्यामल्स के हो त्यो पनि बुझिहाल्यौँ। अब एज अ रेगुलेटरी बडी भएर एनआरबीले अथवा नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई कुन कुन सेक्टरमा कसरी नियमन गर्छ भन्ने कुरालाई पनि अलिकति म तपाईँहरूलाई प्रश्न पार्न खोजेँ है। हेर्नुहोस् त, रेगुलेसन्स अफ कमर्सियल ब्याङ्क भनेर शब्द दिएको छ, माथि टपिक दिएको छ। The regulations refers government supervisory and controlling activity to bank and financial institutions on certain guidelines, requirement and restrictions, होइन? अब यो सुपरभिजरी निकायले उसले के गर्छ त भन्दाखेरि सर्टेन किसिमको गाइडलाइन दिने है, यो गर यो नगर भन्ने, यो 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 चाहिन्छ है तेरो, यो बिना हुँदैन, नभए ब्याङ्क चलाउन पाउँदैनस् नि तैँले भन्ने कुरा गर्ने, अथवा रेस्ट्रिक्सन्सहरू लाउने, यो गर्नु हुँदैन भन्ने, यो बनाउनु पर्छ भन्ने, अथवा यो भन्दा यो तेरो सीमा हो है भनेर सीमा देखाउने काम चाहिँ के गर्छन् त गाइडलाइन, रिक्वायरमेन्ट एन्ड रेस्ट्रिक्सन्सले हामीलाई देखाउँछ। यो तिनवटा टुल्स प्रयोग गरेर गर्ने हो, गाइडलाइन दिएर, रेस्ट्रिक्सन्स गरेर र रिक्वायरमेन्टको सिर्जना गरेर, अथवा यो रिक्वायरमेन्ट चाहिन्छै चाहिन्छ भन्ने हिसाबमा पनि के गरेको हुन्छ त रेगुलेटर गर्न खोजेको हुन्छ भन्ने कुरा हो। Financial institutions are much regulated than other companies because they take public fund and significant role of the fund circulations. अब अघि मैले भनेकै कुरा बल्ल आउँदैछ, हेर्नुहोस् त, अरू इन्स्टिट्युसन्स भन्दा, अरू कर्पोरेसन्स भन्दा संस्था त अरू पनि छन् नि, होइन? अब देशमा यही ब्याङ्क तथा वित्तीय संस्था मात्रै त होइन, अरू संस्थाहरू पनि होलान्, तर अरूलाई यति धेरै नियमन गरिँदैन। किन गरिँदैन त भन्दा अरूसँग पब्लिकको क्यास होल्ड गर्न सक्ने क्षमतै हुँदैन है, आफ्नो तरिकाले कारोबार गरेका हुन्छन्। जस्तै हेर्नुहोस् त, ब्याङ्कभन्दा उता पनि त छन् नि, अरू अरू संस्थानहरू छन्, अरू अरू चाहिँ आयोगहरू छन्, अरू अरू नियोगहरू छन्, अरू अरू कमिटीहरू छन्, सबैले आफ्नो आफ्नो काम गरिराखेका हुन्छन्, होइन? जस्तै नेपाल आयल निगम छ, त्यसलाई त त्यति धेरै सुपरिवेक्षण कहिले पनि गरिएन। नेपाल टेलिकम छ, अरू अरू छ, भनेको संस्थानहरू छन्, अरू अरू कर्पोरेसन्सहरू छन्, फ्याक्ट्रीहरू छन्, पब्लिक सेक्टर छ, प्राइभेट सेक्टर छ, कति छन् कति छन्, तर यो ब्याङ्क तथा वित्तीय संस्थालाई जस्तो लेभलको नियमन गरिन्छ त्यो नियमन त कहिले पनि गरिएन। किन गरिएन त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था मात्रै यस्ता संस्था हुन् जसले पब्लिकको फन्डलाई होल्ड गर्ने क्षमता राख्छन्, पब्लिकको फन्डलाई एकोर्याउने क्षमता राख्छन् है। राम्रोसँग नियमन गरेन भने मान्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, अरूले 8% ब्याज चलिदिरहेछ, उसले 12% ब्याज दिएर तपाईँको सोरसार पैसा उठाएर कुम्ल्याएर भाग्यो भने खोज्न कहाँ जानुहुन्छ? हो, यो पनि त नियमन गर्नु पर्यो नि, पैसाको मामला हो। तपाईँको सोरपटर पैसो, देशभरिको सोरपटर पैसो लगेर त्यो भाग्यो कतै भने, होइन, अथवा डुब्यो कतै भने क्यार्ने फेरि त्यति बेला हो, त्यो अवस्था आउन सक्छ। त्यसो हुँदाखेरि यसलाई रेगुलेटर गर्नु एकदम चाहिँ चलेको ऊ हुन्छ, चलाएको अर्कैले हुन्छ भन्ने कुरा हो। The main objectives of regulations is to financial institutions is instructing them to manage their assets and liability properly. एसेट्सलाई राम्रोसँग म्यानेज गर, ल्याबिलिटीलाई राम्रोसँग म्यानेज गर भन्ने कुरा, अथवा गरेको छ कि छैन हेर्ने कुरा, यस्ता कुराहरू के हुन् त हाम्रो चाहिँ कमर्सियल ब्याङ्कको एज अ चाहिँ ब्याङ्क भइरहँदा रेगुलेटरी बडीले नियमन गर्ने गर्छ। फर्दर मोर, योभन्दा धेरै the objectives of regulations is to maintain the sound financial system. ठुलो विशाल त्यो चाहिँ फाइनेन्सियल सिस्टमलाई, एउटा वाइड फाइनेन्सियल सिस्टमलाई के गर्नु पर्यो त मेन्टेन गर्नु पर्यो नि, चलाउनु पर्यो नि, होइन र? ब्याङ्किङ is the chain हो नि त, एउटा चेन हुन्छ, सञ्जाल हुन्छ, त्यो सञ्जाललाई टिकाइराख्नु पर्यो हो, त्यसको लागि पनि नियमन गरिन्छ। And restricts from unhealthy financial competition as well as financial fraud activity, होइन? फाइनेन्सियल फ्रड एक्टिभिटीहरूबाट जोगाइराख्नलाई अनि फाइनेन्सियली अनहेल्दी कम्पिटिसन्स गऱ्यो भने, होइन, जस्तै हेर्नुहोस् त नियमन, अहिले मैले उदाहरण दिएँ, अब एउटाले 8% दियो अरे, अर्कोले साले त 8 दिने म धेरै कोर्याउँछु भन्दा 10 दिने अरे, अर्कोले त 10 दिने म 12 दिन्छु भन्ने अरे, ए दिनु ओर्नु छैन, उठ्नु ओर्नु छैन, यसरी अनहेल्दी कम्पिटिसन गर्लान्, होइन, झगडा गर्लान्, बाज्लान्, होइन? जसरी एउटा चाहिँ एउटै डिटर्जेन्टहरूले फरक फरक तरिकाले कम्पिटिसन गरिरहेका हुन्छन्, त्यो तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाले कम्पिटिसन गर्न थाले भने त फेरि अर्थतन्त्र त अर्कै मोड लिन्छ, होइन? जस्तै हेड एन्ड सोल्डर सेम्पूले र क्लिनिक प्लस सेम्पूले जुन तरिकाले आफ्नो एउटा मार्केटिङमा कम्पिटेटिभ स्ट्राटेजी अपनाउँछन्, त्यो तरिकाले त ब्याङ्क तथा वित्तीय संस्था त लाग्न दिनु भएन।
एउटा मार्केटिङ ट्रेन्ड, एउटा कम्पनीले प्रोडक्ट बनाएर बेचे जस्तो त गर्नु भएन भने यो सबै कुराको लागि के चाहिन्छ त? नियमनकारी निकाय चाहिन्छ। अब यसले के सम्म गर्छ भने साथी, रेगुलेटरी बडीले तपाईँलाई यदि अर्को ब्याङ्क स्थापना गर्नु पर्यो भने त्यसलाई पनि रेस्ट्रिक्सन लाउन सक्छ नि। त्यो स्थापना गरिरहँदा, अर्को ब्याङ्क स्थापना गरिरहँदा अहिले भएका एक्जिस्टिङ ब्याङ्कहरूलाई चाहिँ गाह्रो पर्ने भयो, साह्रो पर्ने भयो अथवा अर्थतन्त्रमा नकारात्मक स्थिति आउने भयो भने ब्याङ्कको सङ्ख्या घटाउनु पर्यो, ब्याङ्कको सङ्ख्या बढाउनु पर्यो, ब्याङ्कलाई फैल्याउनु पर्यो, ब्याङ्कको चाहिँ क्यापिटल बढाउनु पर्यो, ब्याङ्कका सेवा सुविधा यसरी दिनु पर्यो, उसरी गर्नु पर्यो, यो सबै कुरा गाइडलाइन अन्तर्गत हुन्छन् अथवा NRB, as per NRB policy अन्तर्गत हुन्छन् भन्ने कुरा यो टपिकबाट अथवा यो प्याराग्राफबाट हामीले बुझ्न सक्दछौँ है। अब हेर्नुहोस् त, अब रेगुलेसन्सका टाइप्सहरू चाहिँ के के होला नि त? रेगुलेट त गर्छ पनि भनियो, किन गर्छ पनि थाहा भयो होइन? किन यति धेरै नियमन, यति किन धेरै यति स्ट्रिक्ट, किन यति धेरै बाँधेर राखेको रहेछ ब्याङ्क तथा वित्तीय संस्थालाई होइन भन्ने कुरा पनि अब यसका मुद्दाका कुराहरू होइन, अब यसको चाहिँ ब्याङ्किङ अफेन्सका कुराहरूलाई अगाडि सार्ने हो भने पनि अरूभन्दा स्ट्रिक्ट छ होइन। मुद्दाहरू पनि छिटै सुनवाई हुन्छ किनभने ब्याङ्किङ अफेन्स हो होइन। अब ब्याङ्किङ अफेन्समा चाहिँ हाम्रो वादी र प्रतिवादी हुन्छन् नि, हो त्यो प्रतिवादी भनेको चाहिँ आफैमा नेपाल सरकार भइदिन्छ कि फेरि। अनि नेपाल सरकार प्रतिवादी बस्नु भनेको कुन सेन्समा हो भन्नुहोस् त? तपाईँले ब्याङ्कलाई घाटा पुर्याउनु भयो, ब्याङ्कमा केही उपद्रव गर्नुभयो भने मान्नुहोस् तपाईँले नेपाल सरकारको बिगार्नुभयो क्या, त्यही होइन र प्रतिवादी बस्नु भनेको? प्रतिवादी यदि नेपाल सरकार बसिराखेको छ भने तपाईँले एउटा नबिल ब्याङ्कमा गएर अथवा अर्को ब्याङ्कमा गएर त्यो ब्याङ्कलाई झुक्याउन खोज्नुभयो, अनि त्यो ब्याङ्कबाट अनियमित रूपमा फाइदा लिन खोज्नुभयो अथवा आफ्नो विभिन्न ब्याङ्किङ कसुरहरू, त्यो ब्याङ्किङ अफेन्सहरू त्यही एक्टमा लेखेका छन्, ती ब्याङ्किङ अफेन्सहरू तपाईँले गर्नुभयो भने एज अ सरकार प्रतिवादी भइदिन्छ। किन सरकार प्रतिवादी हुनु परेको भन्दा तपाईँले नोबेल ब्याङ्कलाई ढाँट्नु भनेको नोबेल ब्याङ्कलाई ढाँट्नु होइन, नेपाल सरकारलाई ढाँट्नु हो। तपाईँले ग्लोबलसँग चाहिँ जालसाजी गर्नु, चाहिँ छलकपट गर्नु भनेको ग्लोबलसँग चाहिँ सालसाजी गर्नु होइन, त्यो छलकपट गर्नु होइन, तपाईँले नेपाल सरकारसँग छलकपट गर्नु हो भनेर उसले आफूसँग छलकपट भएको तरिकाले ट्रिट गर्छ ब्याङ्किङ अफेन्सहरूमा, ब्याङ्किङ कसुरहरूमा, ब्याङ्किङ मुद्दाहरूमा। त्यसो हुँदाखेरि यति धेरै स्ट्रिक्टली लिएको छ कि होइन। त्यसो हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थालाई यसरी स्ट्रिक्टली लिइरहँदाखेरि कसरी कसरी नियमन गर्छन् भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। अलिकति यहाँ छ हेर्नुहोस् त, the regulations of central bank and other government agency may differ to the depository institutions according to their performance and service provide by them है। अब उनीहरूले सर्भिस, उनीहरूको पर्फर्मेन्सका आधारमा, उनीहरूले प्रोभाइड गर्ने सर्भिसको आधारमा फरक फरक तरिकाले फरक फरक लेभलको फरक फरक प्रक्रियाको नियमन गर्न सक्दछ होइन। जस्तै कसैले कमजोर पर्फर्मेन्स गरिरहेछ, नाफा पनि कमाउँदैन, डिपोजिट धेर सङ्कलन गरिरहेछ, त्यो आधारमा रिजर्भ पनि राख्न सकेका छैन भने उसलाई अलिक गहिरो नजरले, अलिकति चाहिँ फरक दृष्टिले हेर्न सक्छ होइन। अब कुनै ब्याङ्क राम्रो चलिरहेछ, मस्त चलिरहेछ, रिजर्भहरू राखिरहेछ, लिक्विडिटी म्यानेज उसै गरिरहेछ, मस्त चलिरहेछ, पर्फर्मेन्स राम्रो छ, म्यानेजमेन्ट टिम राम्रो छ, राम्रो नाफा गरिरहेको छ, एसेट्स क्वालिटी पनि मस्त छ भने त्यस्तोलाई अलिकति कम प्रायोरिटी दिएर हेरिराखेको पनि हुनसक्छ होइन। यो तरिकाको पनि चाहिँ गर्न हुनसक्छ। यो केमा डिपेन्ड हुन्छ त भन्दा उसले गर्दै गरेको काम होइन, उसले देखाउँदै गरेको पर्फर्मेन्स होइन, उसको क्षमता, उसको अवस्थासँग पनि डिपेन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अर्को छ हेर्नुहोस् त, पहिलो नम्बरमा छ safety and soundness regulations. Safety and soundness भनेको छ, सेफ्टी भनेको सुरक्षाका कुरा, अनि यो साउन्डनेस भनेको चाहिँ भव्यताका कुरा भन्ने पनि हुन्छ। अलिकति चाहिँ साउन्ड वाइड क्षेत्रमा फैलिराखेको हुँदा त्यसलाई पनि रेगुलेट गर्ने काम गर्छ। हेर्नुहोस् त, the central bank regulate depository institutions to protect depositors and borrowers from the chance to failure, which is the safety and sound regulations होइन। ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट गर्ने डिपोजिटहरूलाई अथवा डिपोजिटरहरूलाई अथवा जसले ब्याङ्क तथा वित्तीय संस्थालाई लोन दिएको हुन्छ नि बरोवर्सहरूलाई, हो उनीहरूको त्यो बरोवर्सहरूको हितमा अथवा जसले डिपोजिट गरेको हुन्छ त्यो डिपोजिटर्सको हितमा चाहिँ हितमा होस् सबै कुरा, अथवा ब्याङ्कको नाकामयाबीले ब्याङ्कको फेलरले, ब्याङ्कको गलत निर्णयले, ब्याङ्कको गलत इन्भेस्टमेन्टले डिपोजिटरहरू नफसुन्, बिचरा सोझा साझा पब्लिकहरू नडुबुन् भन्ने हिसाबले उसले के गरेको हुन्छ त? सेफ्टी एन्ड साउन्ड रेगुलेसन्स गर्ने गरे हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। Such regulations direct depository institutions against the misuse of fund as well as the lending to risk area. अब रिस्की एरियामा लेन्डिङ गर्ने अनि त्यसको फन्डको मिसयुज गर्ने, होइन त, यस्ता उस्ता कामहरू धेर भयो भने अथवा यस्ता उस्ता कामहरूलाई रेगुलेट गर्ने काम चाहिँ यो रेगुलेसन्सको 1 नम्बर पोइन्ट अन्तर्गत आउँछ। सेफ्टी एन्ड साउन्डनेस रेगुलेसन्स भनेको यही हो, रिस्कबाट बचाउने, त्यो डिपोजिटरको फन्ड जुन मिसयुज हुनबाट बचाउने, होइन, यो तरिकाको चाहिँ हाम्रो के गर्छ त? सेन्ट्रल ब्याङ्कले नियमन गर्छ। यो पहिलो काम, पहिलो तरिका नियमन गर्ने भनेको छ। अर्को मोनिटरी पोलिसी रेगुलेसन्स गर्छ। दोस्रो रेगुलेसन्स गर्ने शैली भनेको अर्को के हो त भन्दाखेरि मोनिटरी पोलिसी रेगुलेसन्स पनि हो। मोनिटरी पोलिसी हामीले अध्ययन गरिसकेका छौँ, यो सेकेन्ड च्याप्टरकै हाम्रो कुरो हो। त्यहाँ central bank and monetary policy भन्ने नै हाम्रो टपिक छ। त्यसो हुँदाखेरि यो मोनिटरी पोलिसीको बारेमा मैले धेरै बखान गरिराख्नु पर्दैन, किनभने तपाईँहरू सबै ज्ञानी भइसक्नु भएको छ। त्यसो हुँदाखेरि यो मोनिटरी पोलिसी एन्ड रेगुलेसन्स भनेको के त भन्दाखेरि अर्थतन्त्रमा मनीको डिमान्ड र सप्लाईलाई मेन्टेन गर्ने, इक्विलिब्रियम गर्ने कामै मोनिटरी पोलिसी हो। कति डिमान्ड हो छ, कति सप्लाई गर्नुपर्ने, डिमान्ड घटाउनु पर्ने कि सप्लाई बढाउनु पर्ने कि डिमान्ड बढाउनु पर्ने कि सप्लाई घटाउनु पर्ने कि के गर्नुपर्ने त, that the monetary policy क्या। मुद्रालाई चलाउने, मुद्राको चलाउने नियम नै के हो त? मोनिटरी पोलिसी हो। अब यो मोनिटरी पोलिसीको थ्रु पनि उसले के गर्ने गर्छ त? नियमन गर्ने गर्छ। हेर्नुहोस् त, in this types of regulations, the central bank use different monetary tools to control the money supply in the economy. हैन, अब इकोनोमीमा उसले मनी सप्लाईलाई कन्ट्रोल गर्नको लागि विभिन्न टुल्सहरू प्रयोग गर्ने गर्छ। For the purpose of the central bank direct to maintain certain cash reserve to meet the liquidity as well as the central bank affect the liquidity positions by the involving. अब यो लिक्विडिटी कति म्यानेज गर्नुपर्ने, कति क्यास राख्नुपर्ने भन्ने कुरालाई पनि यो बाइङ एन्ड सेलिङ, ओपन मार्केटमा बाइङ एन्ड सेलिङ टुल्स प्रयोग गरेर उसले लिने गर्छ है। यो कुरा हामीले चर्चा गरिसकेकै छौँ। त्यसो हुँदा अब के बुझ्नु पर्यो भने जसरी यो सेफ्टीका लागि रेगुलेट गर्छ, त्यसै गरी मनी सर्कुलेसन्सको लागि, लिक्विडिटीका लागि पनि एज अ मोनिटरी टुल्स प्रयोग गरेर केन्द्रीय ब्याङ्कले नियमन गर्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ है। ठिक छ। अर्को क्रेडिट एलोकेसन्स रेगुलेसन्स भन्ने छ। यो क्रेडिट एलोकेसन्स भनेको, क्रेडिट भनेको ऋण, ऋणको बाँडफाँड, ऋण दिने कुरामा हैन, यस्ता कुरामा पनि नियमन गर्ने गर्छ। कसलाई ऋण दिनु नहुने, एकजना व्यक्ति बराबर कति ऋण दिनुपर्ने, कस्ता व्यक्तिलाई कति ऋण दिने, कति धितो लिएर आयो भने कति ऋण दिने, धितोको मूल्याङ्कन कसरी गर्ने, यी यावत कुराहरू ऋण एलोकेसनसँग सम्बन्धित अथवा क्रेडिट एलोकेसनसँग सम्बन्धित पनि के गर्छ उसले गाइडलाइन दिएको हुन्छ अथवा रेगुलेट गरेको हुन्छ क्या। रेगुलेट गर्नु भनेको नियमन गर्नु, त यो गर यो नगर भन्नु नै त नियमन हो, हैन र? त्यसो हुँदाखेरि in this types of regulations central bank direct depository institutions to lend certain percentage of agriculture area, हैन। जस्तै अब नियमन गर्नको लागि के भन्छ भने तैँले सर्टेन एमाउन्ट तिमीहरूको ब्याङ्कले एग्रिकल्चरमा दिएको हुनुपर्छ ऋण, सर्टेन एमाउन्ट इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि यो सेक्टरमा हालेको हुनुपर्छ, अनि सर्टेन एमाउन्ट भनेको यो देशले प्रायोरिटीमा राखिएका प्रायोरिटी सेक्टरहरूमा हालेको हुनुपर्छ, हैन, अथवा सोसली अन्डर प्रिभिलेज सेक्टरहरूमा, हैन, यस्ता चाहिँ पछाडिएका चाहिँ विपन्न वर्गहरूमा यसरी वितरण गर्नुपर्छ मिलाएर है। अब ऋण दिने भन्दैमा धनीलाई मात्रै दिने भन्ने पनि भएन, जो सहरमा छ उसैलाई मात्रै ड्याङका ड्याङ चाहिँ दिने कुरा पनि भएन, उद्योगपति व्यापारीलाई मात्रै दिने कुरा पनि भएन। त्यसो हुँदाखेरि सबै सेक्टरलाई मिलाएर एग्रिकल्चर सेक्टर, इन्टरप्रेनर सेक्टर, हैन, अरू अरू सेक्टर, प्रायोरिटी सेक्टरहरू के के हुन्, यी सबै कुरालाई हामीले के गर्नुपर्छ त ऋण मिलाएर दिनुपर्छ भन्ने कुरा हो। यस्तो तरिकाले यसरी ऋण दे उसरी ऋण नदे भनेर पनि के गर्ने गर्छ त एनआरबीले नियमन गर्ने गर्छ, जसलाई हामी क्रेडिट एलोकेसन्स रेगुलेसन्स भनेर भन्ने गर्छौँ। अर्को छ इन्भेस्टर प्रोटेक्सन्स रेगुलेसन्स भन्छ।
इन्भेस्टर भनेको जसले जसले लगानी गरेका हुन्छन्, तिनीहरूको प्रोटेक्सन्सको लागि गरिने रेगुलेसन्सलाई इन्भेस्टर प्रोटेक्सन्स रेगुलेसन्स भनिन्छ। In this types of regulations, the central bank protect investor having investment in the pension fund or investment companies because such investment scheme are managed by the some depository institutions also है। अब यो इन्भेस्टरहरूका लागि प्रोटेक्सन गर्नको लागि विभिन्न स्किमहरू ल्याएर, विभिन्न स्किमहरू दिएर, होइन, विभिन्न किसिमका चाहिँ फन्डहरू, होइन, जस्तै पेन्सन फन्डहरू भए, होइन, विभिन्न इन्भेस्टमेन्ट फन्डहरू भए, होइन, अथवा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सिप जस्ता प्रोभिजनहरू भए, यी यावत कुराहरू ल्याएर उसले के गर्ने गर्छ त? एउटा इन्भेस्टरलाई पनि प्रोटेक्सन्स दिने काम चाहिँ गर्छ क्या। इन्भेस्टरलाई एउटा चाहिँ मजाले इन्भेस्टमेन्ट गर्नको लागि एउटा उनीहरूलाई प्रोटेक्सन्स प्रवाह गर्ने काम पनि यिनीहरूले गर्दछन् भन्ने कुरा पनि यहाँबाट आयो। अथवा त्यो तरिकाले इन्भेस्टरको पर्सपेक्टिभबाट पनि नियमन चाहिँ गरिराखेको हुन्छ भन्ने कुरा आयो। अर्को के छ हेर्नुहोस् त, इन्ट्री एन्ड चार्टरिङ चाहिँ रेगुलेसन्स भनेको छ। In this types of regulation, central bank can restrict the depository institutions to operate if finance institutions is not good for the sound financial environment. अब इन्ट्री एन्ड चार्टरिङ भनेको चाहिँ नि कसले सञ्चालन गर्ने हो, कसले नगर्ने हो, को इन्ट्री गर्ने हो, को एक्जिस्ट हुने हो भन्ने कुरा पनि नियमनकारी निकायले निर्धारण गर्छ। जस्तै यो किसिमको फाइनेन्सियल इन्भाइरोमेन्टमा अथवा त्यस्तो किसिमको वातावरणमा चल्न सक्दैन यदि कुनै संस्था हो भने त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको विकल्प पनि खोज्ने काम गर्छ र उनीहरूले अर्को नयाँ नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरू आइरहन्छु भन्दा त्यो नम्बरिङमा कन्ट्रोल क्या, मेन भनेको त कति हुनुपर्छ ब्याङ्क तथा वित्तीय संस्था भनेर त्यो नम्बर्समा कन्ट्रोल गर्ने काम पनि कसले गर्छ त? हाम्रो सेन्ट्रल ब्याङ्कले अथवा रेगुलेटरी बडीले गर्ने काम गर्छ। इन्ट्री एन्ड चार्टरिङ रेगुलेसन्स भनेको यही हो। कसैले यदि चल्न सकेन यो इन्भाइरोमेन्टमा, यो फाइनेन्सियल कन्डिसनमा, उसको फाइनेन्सियल कन्डिसन बिग्रेर गयो भने उसलाई कसरी ह्यान्डल गर्ने, व्यवस्थापन कसरी गर्ने र अर्को नयाँ आउँछु भन्छ भने उसलाई कस्तो किसिमको पोलिसी ल्याउने, उसले के के गर्नुपर्ने, उसले चाहिँ यहाँ एक्जिस्टिङ ब्याङ्क तथा वित्तीय संस्थालाई असर पुर्याउँछ कि पुर्याउँदैन, होइन, कसरी काम गर्छ, यी यावत कुराहरू रेगुलेटरी बडीले नै रेगुलेट गर्ने काम गर्छन्। ब्याङ्कले आफू खुसी ब्याङ्क खोल्न, आफू खुसी ब्याङ्क बन्द गर्न, आफू खुसी कारोबार गर्न, आफू खुसी रकम उठाउन एक रत्ती पनि पाउँदैनन्। त्यो लेभलको नियमन नियमनकारी निकाय अथवा सेन्ट्रल ब्याङ्कले गरेको हुन्छ भनेर हामीलाई यसरी रेगुलेटरी बडीको बारेमा चर्चा गरिएको छ अथवा यसरी यसरी रेगुलेसन गर्छन् भन्ने कुरा हामीले चर्चा गऱ्यौँ है। ठिक छ। ल साथीहरू, आजको क्लासमा हामीले एनआरबी गाइडलाइनसँग सम्बन्धित भएर, एनआरबी डाइरेक्टिभसँग सम्बन्धित भएर अनि यसको एज अ रेगुलेटरी बडी कुन कुन टुल्समा आधारित भएर रेगुलेट गर्दो रहेछ, कसरी कसरी रेगुलेट गर्दो रहेछ, मेन मेन कुन कुन टपिकमा रेगुलेट गर्न खोज्दो रहेछ लगायत क्यामल्स रुल्स के हो अनि यसका विभिन्न बुँदाहरू के के हुन् भन्ने सन्दर्भलाई लिएर पनि आजको भिडियोमा चर्चा गऱ्यौँ। र अझै पनि यसको थ्योरिटिकल कन्सेप्ट सकिएको छैन। अब चाहिँ क्यापिटल एडुकेसीका कुराहरू आउँछन्, टायर 1, टायर 2 क्यापिटल छन् अनि बासेलका कुराहरू पनि छन्, बासेल 1, बासेल 2, बासेल 3, यी कुराहरू पनि थोरै थोरै हामीले चर्चा गर्नै पर्ने हुन्छ। त्यसो हुँदा यी यावत कन्सेप्टहरू हामी आगामी भिडियोमा फेरि पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।